नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत छ। व्यङ्ग्यको शीर्षक छ हाम्रो बैंक राम्रो बैंक। जिरो ब्यालेन्समा पनि खाता खोल्ने सुविधा आएदेखि एकताका बैंकहरूमा नयाँ खाता खोल्ने ग्राहकहरूको घुइँचो तीव्र रूपमा बढेको थियो। तर जति ग्राहक बढ्दै गए उति नै गतिमा ग्राहकहरूप्रति हुने सेवा र सम्मान पनि घट्दै गएको देखिन्छ। अर्थशास्त्रको सीमान्त उपयोगिता ह्रास नियम वा सीमान्त उत्पादन ह्रास नियमले भने जस्तै क्या, कुनै जमानामा पढे लेखेका, पैसा भएका प्रतिष्ठित व्यक्तिहरू मात्र बैंकका ग्राहक हुन्थे। बैंकवालाहरू पनि तिनकै आदर सम्मान गर्थे। सम्मान भन्नाले कुर्सीमा बस्न दिनु, पानी चिया सोध्नु जस्ता कुराहरू सामान्य नै थिए। आहा, क्या दिन थिए ती। बैंक जाने मान्छे आफूलाई सेमी भिआइपी नै सम्झिन्थे। 32 इन्च छाती भएका ग्राहक 52 इन्चको आत्मविश्वासका साथ बैंकबाट बाहिर निस्किन्थे। त्यसबेला मानिसहरूले बैंकलाई हाम्रो बैंक भन्थे। कोही कोही त हाम्रो शब्दमा यति जोड दिन्थे कि बैंक नभएर आफ्नै बाउको सन्दुक हो कि जस्तो गरेर। तर तिनै बैंक अहिले यति चाम्रा भएका छन् कि न सेयर धनीलाई केही दिन्छन्, न ग्राहकलाई कार्ड तयार भयो भनेर फोन गर्छन्। पैसा चाहिँ झ्याप झ्याप काट्छन्। सेवा बन्द गर्छु भन्यो भने अनेक कागजात माग्छन् अनि ग्राहक आफै दिक्क भएर भाग्छन्। पहिला ग्राहक र बैंक बीच यस्तो सम्बन्ध बन्थ्यो कि बिहे जन्तीमा बेहुलासँगै बैंकका कर्मचारीहरूलाई पनि मान मनितो सहितको निम्तो हुन्थ्यो। बैंकका कर्मचारी आफन्त जस्ता र ऋण पाउँदा ठुलै उपकार गरे जस्तो लाग्ने। भलै सरकारी बैंकमा घिउ उपहार लग्नु पर्थ्यो होला, तर मेवा लिएर पनि सेवा चाहिँ राम्रै दिन्थे। अहिले त केहीलाई छाडेर धेरै ब्याङ्कले ढेवा बाहेक केही जान्दैनन्, ग्राहकलाई बेवकुफ बाहेक केही ठान्दैनन्। आजको युग मेसिनको युग हो। शौचालय जत्रो सानो ठाउँमा एटिएम मसिन उभिएका हुन्छन्। तिनको कानमा कार्ड घुसार्ने बित्तिकै नगद प्राप्त हुन्छ। कहिलेकाहीँ प्राप्त नहुन पनि सक्छ। अर्को एटिएम घर खोज्दै हिँड्नु पनि पर्छ। उस्तै परे 2 किमी टाढाको एटिएम पुगेर पनि पैसा निक्लिँदैन। अनि आफ्नो खाता भएको शाखामा फोन गरेर गुनासो टिपाउन खोज्दा 0 थिच्नुहोस्, 1 थिच्नुहोस् वा गर्दै गर्दै दसैँवटा अङ्कको ज्ञान पाइन्छ। बल्ल तल्ल कुरा गर्ने मानिसको आवाज आउँछ अनि सुझाव पनि कि यो कुरा आइटीलाई भन्नुहोस् भन्नुपर्छ। IT कता भेटिन्छ थाहा छैन। टोल फ्री नम्बर दिइन्छ, तर त्यहाँ फोन गर्दा कसैले उठाउँदैन। यो भयो अहिलेको मसिन युगको, अझ भनौँ एआई युगको कुरा। तर पुरानो सिस्टम अनुसार जानुभयो भने पनि झन्डै त्यही नै छ। पुरानो सिस्टम अनुसार नगद निकाल्न वा पासबुकमा इन्ट्री गर्न जाँदा नयाँ पुस्ताका बैंक कर्मचारीहरूले यसरी हेर्छन् कि लाग्छ कि यो बैंक होइन प्रहरी चौकी चाहिँ छिर्या हो। धन्न शून्य ब्यालेन्स क्लासका ग्राहकहरूमा बेइज्जती सहन सक्ने पुस्तैनी धैर्य हुन्छ। नभए एकपटकको कर्मचारीको रुखो स्वरले ग्राहकहरू अग्लो ठाडो रुख ढले चाहिँ फटाफट ढल्थे होला। आज मलाई पनि ब्याङ्क पुग्नु पर्यो। कारण के भने खातालाई प्यान र ई ब्याङ्किङसँग लिङ्क गराउनु छ। घरबाट निस्कँदा मनमा एक किसिमको खुसी थियो। धेरै दिन भयो आफ्ना पुराना बैङ्ककर्मीहरू भेटिन्छन्, नभए पनि आफ्नो बैङ्क त हेर्न पाइन्छ भनेर। तर यहाँ आएर काउन्टरमा 10 मिनट भइसक्यो उभिया छु। पाले दाइले दिएको टोकन स्लिप लिएर बस्या छु। पुरानो जमानामा पित्तलको मजाको सिक्का जस्तो हुन्थ्यो टोकन, अहिले त कागजको स्लिपमा परिवर्तन भएछ। आफ्नो नम्बर आउला भनेर पर्खेर बसिरहेको छु। अगाडि काउन्टरमा कुर्सीमा बसेकी बहिनी उहिलेदेखि मोबाइलमा व्यस्त देखिन्छन्, सायद जिडिपी वा सेयर प्राइस जाँच गर्दैछिन्। अचानक उनले टाउको उठाइन् र मोबाइललाई कागजले छोप्दै अलि रुखो स्वरमा सोधिन्, अँ भन्नुहोस्। मैले मनमा नै सोचेँ, बिना कारण कोही किन रिसाउँछ र त्यो पनि आफ्नै सम्मानित ग्राहकसँग। पक्कै उनलाई लाग्यो कि मैले उनको म्यासेज पढेँ, त्यसैले स्पष्ट गर्नु जरुरी ठानेर मैले चस्मा देखाउँदै भने, मिस मैले म्यासेज पढेको छैन, त्यति टाढाको त म यसै पनि पढ्न सक्दिनँ। के काम छ छिटो भन्नुहोस् त, उनले आँखा यथासम्भव ठुलो पारेर सोधिन्। पहिलो नजरमा त लगभग डरलाग्दो देखिन् उनी, तर दोस्रो नजरमा राम्री। मैले पहिलो नजरलाई सटअप गर्न भने र दोस्रोलाई क्यारियन भने अनि भने, हजुर यो ब्याङ्कबाट म्यासेज आएको थियो कि खाता अपडेट गर्नुहोस् भनेर, त्यसैले। आइडी ल्याउनु भएको छ? हजुर छ, प्यान कार्ड छ।
यसमा त फोटो छैन, खाता तपाईँको हो भनेर कसरी थाहा पाउने? हस्ताक्षर हेर्नुहोस् न, तपाईँले हस्ताक्षर हेरेर त चेक पनि त पास गर्नुहुन्छ नि। होइन, यो भएन, तपाईँको घरको कुरा होइन नि, यो त ब्याङ्क हो, जानुहोस् फर्ममा फोटो टाँसेर ल्याउनुहोस्। हस्, अर्को पटक फोटो टाँसेर ल्याउँला, तर आज त कम्तीमा मेरो यो प्यान कार्डका आधारमा गरिदिनुहोस् न। त्यो केवाइसी फार्म हेर्नुहोस् र उता गएर भर्नुहोस्, मेरो अरू पनि काम छन्। तर मैले त उता गएर मर्नुहोस् भने पो सुने, भर म उस्तै सुनिन्छ नि, यी दुई अक्षर पढ्दा मात्र होइन सुन्दा पनि झुकिन्छ। त्यसैले मुखबाट निस्किहाल्यो हस्, अनि फारम लिएर छेउतिर लागेँ। अनुभवका आधारमा भन्न सक्छु, म्याडमका श्रीमान कवि नै होलान्, किनभने श्रीमती क्रूर, रिसाहा अनि आगो ओकल्ने स्वभावकी भई भने कोही पनि साहित्यमा करियर बनाउन बाध्य हुन्छ। फारम भरिसकेपछि अर्को महोदय कहाँ गएँ, सोचेँ उनले लिइदिए राम्रै हुन्थ्यो, म्याडमसँगको मधुर संवादको सजायबाट त जोगिन्थे नि। तर उनले अस्वीकार गरे। बाध्य भएर फेरि म्याडम कहीँ पुग्नु पर्यो। यो फारमको अब म के गरौँ? अब नागरिकता वा नेसनल आइडीको यो फोटोकपी टाँसेर ल्याउनुहोस्। दुवैको फोटोकपी सँगै छ। मैले उहाँलाई दोस्रो नजरले हेर्दै भने, ओरिजिनल खोइ, ओरिजिनल देखाउनुहोस् त। ओरिजिनल त ल्या छैन म्याम, हिजो आज सबै ठाउँमा फोटोकपी नै चल्छ, मोबाइलमा इमेज छ देखाइदिउँ। ओरिजिनल बिना हुँदैन भन्दै उनले फारम झन्डै फालिनन्। त्यसो भए नागरिक एकमा छ हेर्नुहोस् त, यो त सरकारले नै चल्छ भनेको छ। ए, सरकारले तपाईँलाई भनेर हुन्छ? हामीले भनेको छैन, किचकिच नगर्नुहोस्, बाटो लाग्नुहोस्। अनि मैले लुत्रे कान लगाएर भने, ठिक छ, भोलि ओरिजिनल लिएर आउँछु नि त, भोलि होइन पर्सि आउनु। ठिक छ, पर्सि नै आउँछु। के भोलि ब्याङ्क बन्द छ र? होइन, पर्सि म बिदामा छु क्या। योभन्दा राम्रो ब्याङ्क कुनै भेट्नु भएको छ? भेट्नुभयो भने भन्नुहोस् है, त्यो हाम्रो राम्रो ब्याङ्कमा जानुपर्छ। हस्, नमस्कार।